विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज हामी यस एडिटेड भिडियोको मार्फतबाट भ्यालेन्स बोन्ड थ्योरी र कन्सेप्ट अफ हाइब्रिडाइजेसनको बारेमा छलफल गर्नेछौँ। लौ त अब ढिलो नगरिकन यिनै विषयवस्तुको छलफलतिर लागौँ।
लुइस कन्सेप्टले कुनै कम्पाउन्डको मोलिक्युलको स्ट्रक्चर लेख्न मार्गनिर्देश गरे पनि यसका केही ड्रब्याकहरू छन्। लुइस एप्रोचका ड्रब्याकहरू निम्न अनुसार रहेका छन्। 1, यसले केमिकल बोन्ड कसरी बन्छ भन्ने व्याख्या गर्न सक्दैन। 2, एकै प्रकारको बोन्डको बोन्ड लेन्थ र बोन्ड डिसोसिएसन इनर्जीमा किन फरक हुन्छ भन्ने कुरा यसले व्याख्या गर्न सक्दैन। जस्तो कि हाइड्रोजन र फ्लोरिन मोलिक्युलमा सिङ्गल कोभ्यालेन्ट बोन्ड हुन्छ, तर तिनीहरूको बोन्ड लेन्थ र बोन्ड डिसोसिएसन इनर्जी फरक फरक हुन्छ। 3, पोलिएटोमिक मोलिक्युलहरूको ज्योमेट्री कस्तो हुन्छ भन्ने कुरा पनि यसले व्याख्या गर्न सक्दैन। त्यस्तै भिएसइपिआर थ्योरीले सिम्पल पोलिएटोमिक मोलिक्युलहरूको स्ट्रक्चर अथवा ज्योमेट्री व्याख्या गरे पनि तिनीहरूको फर्मेसनको बारेमा व्याख्या गर्न सक्दैन। यी लुइस एप्रोच र भिएसइपिआर थ्योरीमा भएका लिमिटेसनहरूलाई सुधार गर्नको लागि भ्यालेन्स बोन्ड थ्योरी र मोलिकुलर अर्बाइटल थ्योरीको विकास गरियो। यी दुवै क्वान्टम मेकानिक्समा आधारित छन्। सन् 1927मा हाइटलर र लन्डनले भ्यालेन्स बोन्ड थ्योरी प्रतिपादन गरे। पछि पाउलिङ र स्क्लेटरले त्यसमा आवश्यक सुधार गरे। यस थ्योरीले कोभ्यालेन्ट बोन्ड कसरी बन्दछ भन्ने कुरा व्याख्या गर्दछ। यो थ्योरी अनुसार एउटा एटमको भ्यालेन्स एटोमिक अर्बाइटल र अर्को एटमको भ्यालेन्स एटोमिक अर्बाइटल आपसमा ओभरल्याप भएर कोभ्यालेन्ट बोन्ड बन्दछ। यसरी कोभ्यालेन्ट बोन्ड बन्न ओभरल्याप भएका एटोमिक अर्बाइटलहरूमा एक एकवटा अनसेयर पेयर इलेक्ट्रोन हुनुपर्दछ, जसको स्पिन अपोजिट हुनुपर्दछ। ती पेयर इलेक्ट्रोन दुईटै एटमले सेयर गर्दछन्। एटोमिक अर्बिटलहरू जति धेरै मात्रामा ओभरल्याप हुन्छ त्यति नै त्यो स्ट्रङ बोन्ड बन्दछ। यस थ्योरीको आधारमा हाइड्रोजन मोलिक्युल कसरी बनेको हुन्छ भन्ने कुरा छलफल गरौँ। मानौ कि हाइड्रोजनका दुईवटा एटमहरू ए र बी एकअर्कामा नजिक आइरहेका छन्। मानौ कि तिनीहरूको न्युक्लियस एनए र एनबी हो र त्यस्तै इलेक्ट्रोनहरू इए र इबी हुन्। जब ती दुई एटमहरू नजिक नजिक आउँछन्, तिनीहरू बीच हुने आकर्षण बल र रिपल्सन बल स्थापित हुन थाल्दछ। आकर्षण बल एउटा एटमको न्युक्लियस र त्यही एटमको इलेक्ट्रोनसँग स्थापित हुन्छ, जस्तै एनए र इए, त्यस्तै एनबी र इबीसँग एट्र्याक्सन बल स्थापित हुन्छ। त्यस्तै एउटा एटमको न्युक्लियस र अर्को एटमको इलेक्ट्रोनसँग पनि एट्र्याक्सन फोर्स स्थापित हुन्छ, जस्तै यहाँ एनए र इबी, त्यस्तै एनबी र इए बीच एट्र्याक्सन फोर्स स्थापित हुन्छ। त्यस्तै यसको सँगसँगै दुईवटा इलेक्ट्रोनहरू बीच र दुईवटा न्युक्लियसहरू बीच रिपल्सन फोर्स पनि सृजना हुन्छ। यहाँ रिपल्सिभ फोर्सभन्दा एट्र्याक्टिभ फोर्स धेरै हुन्छ, जसले सिस्टमको पोटेन्सियल इनर्जीलाई डिक्रिज गराउँदछ। फलस्वरूप हाइड्रोजनका एटमहरू एक आपसमा नजिक नजिक आउँदछन् र तिनीहरूको न्युक्लियस अप्टिमम डिस्टेन्समा इक्वलाइज हुन्छ, जसले गर्दाखेरि रिपल्सिभ फोर्स र एट्र्याक्टिभ फोर्स ब्यालेन्स हुन्छ। यस अवस्थामा सिस्टमले मिनिमम इनर्जी गेन गर्दछ र हाइड्रोजनका एटमहरू आपसमा कोभ्यालेन्ट बोन्डले बाउन्डेड भएर स्टेबल हाइड्रोजन मोलिक्युलमा परिणत भएको मानिन्छ। यदि दुईवटा हाइड्रोजन एटमहरूलाई अझ नजिक ल्याउने प्रयत्न गरौँ भने यस्तो अवस्थामा एट्र्याक्टिभ फोर्सभन्दा रिपल्सिभ फोर्स बढी हुन्छ, जसले सिस्टमको पोटेन्सियल इनर्जीलाई इन्क्रिज गराउँछ र सिस्टमलाई अनस्टेबल बनाउँछ। यसरी हाइड्रोजन एटमबाट हाइड्रोजन मोलिक्युल बन्दा इनर्जी रिलिज भएर सिस्टमको इनर्जी घट्ने भएकोले हाइड्रोजन एटमभन्दा हाइड्रोजन मोलिक्युल स्टेबल भएको मानिन्छ। यसरी उत्पन्न भएको इनर्जीलाई बोन्ड इन्थ्याल्पी भनेर भनिन्छ। हाइड्रोजन मोलिक्युललाई डिसोसिएट गरी हाइड्रोजन एटम बनाउनको लागि बोन्ड इन्थ्याल्पी बराबरको इनर्जी आवश्यक पर्दछ। हाइड्रोजन क्लोराइड मोलिक्युल बन्ने अर्को उदाहरण हेरौँ। यहाँ जब हाइड्रोजन एटम क्लोरिन एटमको नजिक आउँदछ तब हाइड्रोजनको एस अर्बाइटल र क्लोरिनको पी अर्बाइटल बीच ओभरल्याप भएर कोभ्यालेन्ट बोन्ड बन्दछ।
ओभरल्यापिङ हुने प्रकृतिको आधारमा यहाँ अर्बिटलको ओभरल्यापिङ पोजिटिभ, नेगेटिभ अथवा जिरो हुन्छ। अर्बिटलहरूको ओभरल्यापिङ हुने प्रक्रियाको आधारमा कोभ्यालेन्टहरू दुई प्रकारको हुन्छ, एउटा सिग्मा बोन्ड, अर्को पाई बोन्ड। इन्टरन्युक्लियर एक्सिसमा एटोमिक अर्बिटलहरू इन्ड टु इन्ड अथवा हेड अन ओभरल्याप भएर सिग्मा बोन्ड बन्दछ। यस्तो ओभरल्यापलाई एक्जियल ओभरल्याप भनिन्छ। सिग्मा बोन्ड बन्ने हेड अन अथवा इन्ड टु इन्ड ओभरल्याप तीन प्रकारको हुन्छ। तिनीहरू SS overlap, SP overlap र PP overlap हुन्। एउटा एटमको यस अर्बिटल अर्को एटमको यस अर्बिटलसँग ओभरल्याप हुँदा त्यो सधैँ हेड अन नै हुन्छ र सिग्मा बोन्ड बनाउँछ। त्यस्तै एउटा एटमको यस अर्बिटल र अर्को एटमको पी अर्बिटल ओभरल्याप हुँदा त्यो सधैँ इन्टरन्युक्लियर डिस्टेन्समै हुन्छ र हेड अन हुन्छ र सिग्मा बोन्ड बनाउँछ। तर एउटा एटमको पी अर्बिटल अर्को एटमको पी अर्बिटलसँग इन्टरन्युक्लियर डिस्टेन्समा ओभरल्याप हुँदा मात्रै हेड अन अथवा इन्ड टु एन्ड ओभरल्याप हुन्छ र सिग्मा बोन्ड बन्दछ। एउटा एटमको पी अर्बिटल र अर्को एटमको पी अर्बिटल न्युक्लियर एक्सिससँग पर्पेन्डिकुलर हुने गरी ओभरल्याप भएर पाई बोन्ड बन्दछ। पाई बोन्ड बन्दा दुईवटा पी अर्बिटलहरू साइड वाइज ओभरल्याप हुन्छ, जसले गर्दा एटमहरू रहेको प्लेनको तल र माथि दुईवटा ससर अथवा प्लेट आकारका इलेक्ट्रोनिक क्लाउड रहेको हुन्छ। पाई बोन्ड कुनै दुई एटमहरू बीच सिग्मा बोन्ड बनिसकेपछि मात्र स्थापित हुन्छ र यो मल्टिपल बोन्डको रूपमा रहन्छ। पी एटोमिक अर्बिटलहरूको हेड अन ओभरल्यापको तुलनामा साइड वाइज ओभरल्याप अत्यन्तै कम हुने भएकोले पाई बोन्ड सिग्मा बोन्डभन्दा निकै विक हुन्छ। यस्तो एटोमिक अर्बिटलहरूको साइड वाइज ओभरल्याप अथवा head on overlap diatomic molecule अथवा पोलिएटोमिक मोलिक्युल सबैमा इक्वल्ली पोसिबल हुन्छ। तर भ्यालेन्स बोन्ड थ्योरीले पोलिएटोमिक मोलिक्युलहरूको एक्चुअल साइज व्याख्या गर्न सक्दैन, जस्तो कि मिथेन, एमोनिया र वाटर क्रमशः टेट्राहेड्रल, पिरामिडल र बेन्ट सेपको हुन्छ। अब मिथेन मोलिक्युलको स्ट्रक्चरलाई हेरेर भ्यालेन्स बोन्ड थ्योरीको लिमिटेसन बारे छलफल गरौँ। मिथेन मोलिक्युलको सेन्ट्रल एटम कार्बनमा ग्राउन्ड स्टेटमा यसको इलेक्ट्रोनिक कन्फिगरेसन 1s2, 2s2, 2px1, 2py1 र 2pz0 हुन्छ। एक्साइटेड स्टेटमा यसको इलेक्ट्रोनिक कन्फिगरेसन 1s2, 2s1, 2px1, 2py1 र 2pz1 हुन्छ। मिथेनमा कार्बनको चारवटा अनपेयर एटोमिक अर्बिटलहरू हाइड्रोजनको अनपेयर यस अर्बिटलसँग कम्बाइन हुन्छन् र चारवटा सिएच बोन्ड बन्दछन्। हामीलाई थाहा छ, एउटा एटममा रहेका तीनवटा पी अर्बिटलहरू एकअर्कामा पर्पेन्डिकुलर भएर रहेका हुन्छन्। तसर्थ मिथेनमा तीनवटा सिएच बोन्ड एकअर्कामा पर्पेन्डिकुलर भएर रहेको हुन्छ भनेर हामी एक्सपेक्ट गर्न सक्छौँ। तर एस अर्बिटल स्फेरिकल हुने र सिमेट्रिकल हुने भएकोले तिनीहरू जुनसुकै डिरेक्सनमा पनि ओभरल्याप हुन सक्छन्। तसर्थ मिथेनको चौथो सिएच बोन्ड कुन डिरेक्सनमा हुन्छ भन्ने कुरा निश्चित हुँदैन। साथै मिथेनका चारैवटा सिएच बोन्डहरू आइडेन्टिकल हुँदैनन्। तर एक्सपेरिमेन्टबाट पाइए अनुसार मिथेनका चारैवटा सिएच बोन्ड हरेक कुरामा आइडेन्टिकल हुनुको साथसाथै तिनीहरूबीच 109 डिग्री 28 मिनट अर्थात् 109.5 डिग्री हुन्छ। त्यस्तै भ्यालेन्स बोन्ड थ्योरीले वाटर र एमोनियामा एक्ज्याक्ट बोन्ड एङ्गल कति हुन्छ भन्ने व्याख्या गर्न सक्दैन। भ्यालेन्स बोन्ड थ्योरीले वाटर र एमोनियामा दुवैमा बोन्ड एङ्गल 90 डिग्री एक्सपेक्ट गर्दछ, तर एक्चुअल्ली एक्सपेरिमेन्टल्ली चाहिँ हेर्दा वाटरमा 104.5 डिग्री र एमोनियामा 107 डिग्री भएको पाइन्छ। यसरी भ्यालेन्स बोन्ड थ्योरीले पोलिएटोमिक मोलिक्युलको एक्चुअल ज्योमेट्री अथवा सेप व्याख्या गर्न सक्दैन। अध्ययनको क्रममा साइन्टिस्टहरूले मोलिक्युलहरूको त्यस्तो ज्योमेट्रीहरू पाए जसलाई तात्कालीन भएका एटोमिक अर्बिटलहरूको ज्ञानको आधारमा साइन्टिफिकल्ली एक्सप्लेन गर्न सकिँदैन थियो। मोलिकुलहरूको स्ट्रक्चर व्याख्या गर्नको लागि पाउलिङले एटोमिक अर्बिटलहरूको हाइब्रिडाइजेसनको कन्सेप्ट प्रस्तुत गरे। हाइब्रिडाइजेसनको क्रममा स्लाइटली डिफरेन्ट इनर्जी भएका एटोमिक अर्बाइटलहरू मिक्सअप हुन्छन् र त्यति नै सङ्ख्यामा इक्वाल इनर्जी भएका हाइब्रिड अर्बाइटलहरू बन्दछन्। एटोमिक अर्बाइटलहरूको हाइब्रिडाइजेसन हुँदा एउटै एटमका जतिवटा एटोमिक अर्बाइटलहरू हाइब्रिडाइजेसन भाग लिन्छन्, त्यति नैवटा हाइब्रिड अर्बाइटलहरू बन्दछन्। यी हाइब्रिड अर्बाइटलहरू न्युक्लियसको वरिपरि यसरी ओरिएन्टेड हुन्छन् कि तिनीहरूमा भएको इलेक्ट्रोनिक क्लाउड बीच मिनिमम रिपल्सन हुन्छ। तसर्थ प्योर एटोमिक अर्बाइटलमा भन्दा हाइब्रिड अर्बाइटलमा ओभरल्याप म्याक्सिमम हुन्छ, जसले गर्दाखेरि बोन्ड स्ट्रङ र स्टेबल बन्दछ। एटमहरूमा हाइब्रिडाइजेसन प्रोसेस यस, पी र डी अर्बाइटलहरू संलग्न भएको हाइब्रिडाइजेसन मात्रै देखिएको छ। हालसम्म पाइएका हाइब्रिडाइजेसनहरू sp, sp2, sp3, sp3d र sp3d2 हो। अब यी हाइब्रिडाइजेसनहरूको बारेमा एक एक गरी चर्चा गरौँ। Sp हाइब्रिडाइजेसनमा एउटै एटमको एउटा यस अर्बाइटल र अर्को पी अर्बाइटल मिक्सअप भई दुईवटा sp hybridise orbital बन्दछ। यसरी बनेको दुईवटा sp hybridise अर्बाइटलहरूमा 50% यस अर्बाइटलको क्यारेक्टर र 50% पी अर्बाइटलको क्यारेक्टर हुन्छ। हाइब्रिड अर्बाइटलमा एउटा ठुलो पोजिटिभ लोब र अर्को सानो नेगेटिभ लोब हुन्छ। Sp hybridise अर्बाइटलको लोबमा भएको चार्ज क्लाउडको रिपल्सनलाई मिनिमाइज गर्नको लागि तिनीहरू अपोजिट डिरेक्सनमा ओरिएन्टेड हुन्छन् र तिनीहरू बीच 180 डिग्रीको एङ्गल हुन्छ। बोन्ड बन्ने क्रममा यिनीहरूले प्योर अर्बाइटलले भन्दा म्याक्सिमम ओभरल्यापिङ एरिया प्रदान गर्दछ, जसले बोन्डलाई स्ट्रङ बनाउँछ र मोलिकुललाई लिनियर स्ट्रक्चर दिन्छ। सेन्ट्रल एटममा sp hybridisation भएका कम्पाउन्डहरूको उदाहरणमा बेरियम क्लोराइड BeCl2, त्यस्तै इथाइन C2H2 हुन्। sp2 हाइब्रिडाइजेसनमा एउटै एटमका एउटा यस अर्बाइटल र दुईवटा पी अर्बाइटल इन्टरमिक्स हुन्छन् र आइडेन्टिकल सेप र इक्वल इनर्जी भएका तीनवटा sp2 hybridise orbital बन्दछन्। यिनीहरू ट्राइगोनल प्लानर एरेन्जमेन्टमा रहन्छन् र यिनीहरू बीच 120 डिग्रीको एङ्गल हुन्छ। सेन्ट्रल एटममा sp2 hybridisation हुने केही कम्पाउन्डहरूको उदाहरणमा बोरोन ट्राइक्लोराइड BCl3 र इथिन C2H4 हुन्। sp3 हाइब्रिडाइजेसनमा एउटा एटमका भ्यालेन्स सेलको एउटा यस अर्बाइटल र तीनवटा पी अर्बाइटलहरू इन्टरमिक्स हुन्छन् र इक्विभ्यालेन्ट इनर्जी र आइडेन्टिकल सेप भएका चारवटा sp3 hybrid अर्बाइटलहरू बन्दछन्। प्रत्येक sp3 hybridise अर्बाइटलमा 25% यस अर्बाइटलको क्यारेक्टर र 75% पी अर्बाइटलको क्यारेक्टर रहेको हुन्छ। यी चारवटा sp3 hybridise अर्बाइटलहरू टेट्राहेड्रल एरेन्जमेन्टमा रहन्छन् र यिनीहरू बीचको बोन्ड एङ्गल 109 डिग्री 28 मिनट अथवा 109.5 डिग्री रहेको हुन्छ। सेन्ट्रल एटममा sp3 hybridisation भएका कम्पाउन्डहरूको उदाहरणमा मिथेन CH4 र इथेन C2H6 हुन्। यस्तो एटम जसको एटोमिक अर्बाइटलको हाइब्रिडाइजेसनमा डी अर्बाइटल पनि इन्भल्भ भएको हुन्छ, त्यस्तो एटमहरूमा यस, पी र डी तीन किसिमका अर्बिटलहरू हाइब्रिडाइज भएर तीन प्रकारका हाइब्रिडाइजेसनहरू प्रदर्शन गर्दछन्। ती तीन प्रकारका हाइब्रिडाइजेसनहरू क्रमशः dsp2, sp3d र sp3d2 हुन्। यी तीन प्रकारका हाइब्रिडाइजेसनहरूमध्ये sp3d र sp3d2 को बारेमा मात्र छलफल गरिनेछ। कुनै एटमको 3d अर्बाइटलको इनर्जी 3s orbital र 3p अर्बाइटलसँग कम्पेरेबल मात्र नभएर 4s र 4p अर्बाइटलसँग पनि कम्पेरेबल हुन्छ। तसर्थ 3d अर्बाइटलको हाइब्रिडाइजेसन 3s र 3p सँग मात्रै नभएर 4s र 4p अर्बाइटलसँग पनि हुन सक्दछ। sp3d हाइब्रिडाइजेसनमा एउटा एटमको एउटा एस अर्बाइटल, तीनवटा पी अर्बाइटल र एउटा डी अर्बाइटल इन्टरमिक्स हुन्छन् र पाँचवटा आइडेन्टिकल सेप भएको र इक्वल इनर्जी भएका sp3d अर्बाइटलहरू बन्दछन्। यी पाँचवटा sp3d hybrid अर्बाइटलहरू ट्राइगोनल प्लानर एरेन्जमेन्टमा रहन्छन्। पाँचवटा हाइब्रिड अर्बाइटलहरूमध्ये तीनवटा हाइब्रिड अर्बाइटलहरू एउटै प्लेनमा रहन्छन् र तिनीहरूबीच 120 डिग्रीको एङ्गल रहेको हुन्छ। यो प्लेनलाई इक्वेटोरियल प्लेन भनिन्छ र यी हाइब्रिड अर्बाइटलहरूले बनाएको बोन्डलाई इक्वेटोरियल बोन्ड भनिन्छ। बाँकी रहेका दुईवटा हाइब्रिड अर्बाइटलहरू इक्वेटोरियल प्लेनको तल र माथि रहन्छन् र इक्वेटोरियल प्लेनमा भएको अर्बाइटलसँग 90 डिग्रीको कोण बनाएर रहन्छ र यी अर्बाइटलहरूले बनाएको बोन्डलाई एक्सियल बोन्ड भनेर चिनिन्छ। यी एक्सियल बोन्डहरूलाई इक्वेटोरियल बोन्डले रिपल्सन गर्दछ, जसले गर्दाखेरि यिनीहरू लामो र मोर विकर हुन्छन्। यसले गर्दा कम्पाउन्डहरू जसको मोलिक्युलमा sp3d hybridisation छ, ती कम्पाउन्डहरू मोर रियाक्टिभ हुन्छन्। sp3d hybridisation भएको कम्पाउन्डहरूको उदाहरणमा फस्फोरस पेन्टाक्लोराइड PCl5 हो। sp3d2 हाइब्रिडाइजेसनमा एउटा एटमको एउटा एस अर्बाइटल, तीनवटा पी अर्बाइटल र दुईवटा डी अर्बाइटल इन्टरमिक्स हुन्छन् र छवटा आइडेन्टिकल सेपका र आइडेन्टिकल इनर्जी भएका sp3d2 hybrid अर्बाइटलहरू बन्दछन्। यी छवटा हाइब्रिड अर्बाइटलहरू अक्टाहेड्रल एरेन्जमेन्टमा रहन्छन् र तिनीहरूबीच 90 डिग्रीको एङ्गल हुन्छ। sp3d2 hybridisation भएका कम्पाउन्डहरूमा सल्फर हेक्साफ्लोराइड HF6 हो, जसको सल्फरमा sp3d2 hybridisation हुन्छ। यसरी भ्यालेन्स बोन्ड थ्योरीभित्र रहेको एटोमिक अर्बाइटलहरूको हाइब्रिडाइजेसनको कन्सेप्टले कुनै पोली एटोमिक मोलिकुलहरूको ज्योमेट्रीको व्याख्या गर्न सकिन्छ।
विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई मेरो यो एडिटेड भिडियो कस्तो लाग्यो? पक्कै पनि यस एडिटेड भिडियोले तपाईँहरूलाई कन्सेप्ट अफ हाइब्रिडाइजेसन र भ्यालेन्स बोन्ड थ्योरीको बारेमा थोर बहुत केही जानकारी दियो होला भन्ने मैले महसुस गरेको छु। यो भिडियो अभिरुचिका साथ हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धन्यवाद छ। हस् त, धन्यवाद।